पवित्र तीर्थस्थल देवघाटको बेनीमा आज बिहान बाँसको लिङ्गो गाडेर माघे सङ्क्रान्ति मेलाको शुभारम्भ गरिएको छ। गलेश्वर आश्रमका पीठाधीश अनन्तश्री विभूषित आत्मानन्द गिरी, हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्द, महेश सन्यास आश्रमका पीठाधीश 1008 स्वामी रमणानन्द महाराज सहित सन्त महन्त बटुक लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठडियाइएको हो। यसअघि गलेश्वर आश्रममा भेला भएर विधिपूर्वक लिङ्गोसहित शोभायात्रा बेनीमा पुगेको थियो। सो अवसरमा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारी, सदस्य नवराज ढकाल लगायतको सहभागिता रहेको थियो। यससँगै चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थल देवघाटमा माघे सङ्क्रान्ति मेला सुरु भएको छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष अधिकारीका अनुसार यस वर्ष विधिपूर्वक मेलाको शुभारम्भ गरिएसँगै बाहिरबाट भक्तजन आउने क्रम सुरु भएको छ। कोरोना महामारीका कारण विगत 3 वर्ष मेला रोकिएको थियो। माघे सङ्क्रान्ति मेला भर्न 5 लाख भक्तजन आउने अनुमान समितिले गरेको छ। मेला भर्न आउनेका लागि प्रवेशद्वार रामनगरमा र बाहिरिने आठटारीबाट बनाइएको छ। माघे सङ्क्रान्ति मेलाको अवसरमा आज र भोलि नारायणगढ मुगलिङ सडक खण्ड नरोकिने प्रशासनले जानकारी गराएको छ। पुल निर्माणका लागि भित्तो काट्ने काम भइरहेकाले पुस 5 गतेदेखि दिउँसोमा सवारी रोकी काम गरिँदै आइएको थियो। सङ्क्रान्ति मेलाका लागि सडक नरोकिने भएको हो। शास्त्र अनुसार सौरमासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। भविष्य पुराण, विष्णु वचन र धर्मसिन्धु नामक ग्रन्थमा यस दिन पवित्र तीर्थस्थलमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कलसहित सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले खाएमा शरीर पोषिलो हुनुका साथै निरोगी भइने विश्वास रहेको छ।